आकाशवाणी हो, भूपेन्द्र शर्माबाट समाचार सुन्नुहोस्। रेलवेले हिजो राति नयाँ दिल्ली रेलवे स्टेशनमा भएको भागदौड़को उच्च स्तरीय जाँच शुरू गरेको छ। उत्तर रेलवेले भागदौड़मा ज्यान गुमाउने मानिसहरूका परिजन तथा घाइतेहरूलाई अनुग्रह राशिको घोषणा गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीको भारत मण्डपममा आयोजना हुने भारत टेक्स 2025मा भाग लिनुहुनेछ। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले म्युनिकमा नर्वेका वित्त मन्त्री एवं म्युनिक सुरक्षा सम्मेलनका मनोनित अध्यक्ष जेन्स स्टोल्टेनबर्गसित भेटवार्ता गर्नुभयो। र महिला प्रिमियर लीग क्रिकेटको तेस्रो म्याचमा आज गुजरात जायन्ट्सको भिडन्त युपी वारियर्ससित हुनेछ। अब समाचार विस्तारमा। हिजो राति नयाँ दिल्ली रेलवे स्टेशनमा भएको भागदौड़मा 18 जनाको मृत्यु भएको छ भने धेरै घाइते भएका छन्। प्रयागराज जाने रेल चढ्न पर्खिरहेका यात्रीहरूको ठूलो भीड़का कारण भागदौड़ मचिएको अधिकारीहरूले बताएका छन्। राष्ट्रपति द्रौपदी मुर्मुले नयाँ दिल्ली रेलवे स्टेशनमा भएको भागदौड़प्रति दुःख व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै राष्ट्रपतिले भागदौड़मा मृत्यु भएकाहरूको परिवारप्रति संवेदना व्यक्त गर्नुहुँदै घाइतेहरूको शीघ्र स्वस्थ लाभको कामना गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले यस घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। उहाँले भागदौड़मा मृत्यु भएका प्रियजनहरूसँग संवेदना व्यक्त गर्नुहुँदै घाइतेहरूको शीघ्र स्वस्थ लाभको कामना पनि गर्नुभयो। श्री मोदीले भागदौड़बाट प्रभावितहरूलाई अधिकारीहरूले सबै सम्भव सहयोग प्रदान गरिरहेको बताउनुभयो। रेल मन्त्री अश्विनी वैष्णवले सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै रेलवे स्टेशनको अवस्था अब नियन्त्रणमा रहेको बताउनु भएको छ। भागदौड़मा मृत्यु भएका परिवारप्रति संवेदना व्यक्त गर्नुहुँदै श्री वैष्णवले घटनाबाट प्रभावित मानिसहरूका लागि रेलवे निरन्तर काम गरिरहेको बताउनुभयो। गृहमन्त्री अमित शाह अनि रक्षा मन्त्री राजनाथ सिंहले पनि भागदौड़मा मृत्यु हुनेहरूप्रति संवेदना व्यक्त गर्नुभएको छ तथा घाइतेहरूको शीघ्र स्वस्थ लाभको कामना गर्नुभएको छ। रेलवेले भागदौड़को उच्च स्तरीय जाँच शुरू गरेको छ। दिल्ली पुलिसले पनि भागदौड़ अघि घटनाक्रमको पत्ता लगाउनका लागि सीसीटीभी फुटेजको विश्लेषण गर्नेछ। उत्तर रेलवेले यस घटनामा ज्यान गुमाउने मानिसहरूका परिजनहरूलाई 10-10 लाख रूपियाँ, गम्भीर रूपले घाइते भएकाहरूलाई 2,50,000 रूपियाँ अनि साधारण रूपले घाइते भएका मानिसहरूलाई 1-1 लाख रूपियाँ अनुग्रह राशि दिने घोषणा गरेको छ। बिहारका मुख्यमन्त्री नीतिश कुमारले पनि ज्यान गुमाउने बिहारवासीहरूका निकट सम्बन्धीहरूलाई 2-2 लाख रूपियाँ अनि घाइतेहरूलाई 50-50 हजार रूपियाँको अनुग्रह राशि दिने घोषणा गर्नुभएको छ। यसैबीच भागदौड़को यस घटनामा मर्नेहरूको संख्या 18 पुगेको छ। मृतकहरूमा 11 महिला अनि 5 जना नानी पनि सामेल छन्। धेरै मानिसहरू घायल पनि भएका छन्। भागदौड़ अघि स्टेशनमा प्रयागराज जाने यात्रीहरूको धेरै भीड़ थियो। घाइतेहरूलाई नयाँ दिल्लीको लोकनारायण जयप्रकाश अस्पतालमा भर्ती गरिएको छ। अस्पतालको हेल्पलाइन नम्बर 9873617028 अनि 01123501207 रहेको छ।
रेलवे द्वारा मृतकों के परिजनों को 10 लाख रुपए, गंभीर रूप से घायल लोगों को 2.5 लाख रुपए और मामूली रूप से घायल लोगों को 1 लाख रुपए के मुआवजे का ऐलान किया है और मुआवजा वितरित भी किया जा रहा है।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा भारत टेक्स 2025 प्रदर्शनीमा सहभागिता जनाउनुहुनेछ। श्री मोदीले यस अवसरमा मानिसहरूलाई सम्बोधित पनि गर्नुहुनेछ। 14 फरवरीमा शुरू भएको प्रदर्शनी 17 फरवरीसम्म चल्नेछ। यसमा काँचो माल, तयार उत्पाद र सहायक उपकरणको सम्पूर्ण टेक्सटाइल मूल्य श्रृंखला एउटै स्थानमा उपलब्ध छ। भारत टेक्स वस्त्र उद्योगको सबैभन्दा ठूलो र व्यापक कार्यक्रम हो। यसमा दुई स्थानहरूमा विशाल प्रदर्शनी र सम्पूर्ण टेक्सटाइल इकोसिस्टमलाई प्रदर्शित गरिएको छ। यस अवधि 70 भन्दा अधिक वैश्विक स्तरको सम्मेलन पनि आयोजित हुनेछ। प्रदर्शनीमा विशेष नवाचार र स्टार्टअप मण्डप पनि हुनेछ। कार्यक्रममा नीति निर्माता र कैयन प्रमुख कार्यकारी अधिकारीले भाग लिनेछन्। यसमा 5000 भन्दा बढी प्रदर्शक र 120 भन्दा बढी देशहरूका 6000 अन्तर्राष्ट्रिय खरिदारहरू पनि सम्मिलित हुने सम्भावना रहेको छ।
Bharat Tex Platform is the textile industry's largest and most comprehensive event, comprising a mega expo spread across two venues and showcasing the entire textile ecosystem. It will also feature a global scale conference with over 70 sessions, roundtables, panel discussions and masterclasses.
विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले म्युनिकमा नर्वेका वित्त मन्त्री एवं म्युनिक सुरक्षा सम्मेलनका मनोनित अध्यक्ष जेन्स स्टोल्टेनबर्गसित भेटवार्ता गर्नुभयो। डाक्टर जयशंकरले श्री स्टोल्टेनबर्गसित वैश्विक सुरक्षा संरचनाबारे महत्वपूर्ण छलफल गर्नुभयो। सम्मेलनको बेला डाक्टर जयशंकरले अर्जेन्टिनाका विदेश एवं व्यापार मन्त्री गिरार्डो वर्थिनसित पनि भेटवार्ता गर्नुभयो। सोसियल मिडिया पोस्टमा विदेश मन्त्रीले भन्नुभयो, उहाँले भारत अर्जेन्टिना बीच व्यापार र लगानी विस्तार गर्ने बारे चर्चा गर्नुभयो। उहाँले वैश्विक मामिलाबारे आफ्नो विचार साझा गर्नुभयो। राष्ट्रपति भवनको प्रांगणमा आज नयाँ प्रारूपमा चेन्ज अफ गार्डको उद्घाटन समारोह आयोजित गरियो। यस अवसरमा राष्ट्रपति द्रौपदी मुर्मू पनि उपस्थित हुनुहुन्थ्यो। यो समारोह जनसाधारणका लागि आगामी शनिबार 22 फरवरीदेखि खोलिनेछ, जसमा संगीत अनि अन्य कार्यक्रम हुनेछ। समारोहको अवधि राष्ट्रपतिको अंगरक्षक अनि ब्रास ब्यान्डद्वारा सैन्य ड्रिलको प्रदर्शन गरिनेछ। यस आयोजनमा सामेल हुनका लागि प्रवेश पत्र visit.rashtrapatibhavan.gov.in वेबसाइटमा गएर अनलाइन लिन सकिनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अब समाचार महाकुम्भबाट। उत्तर प्रदेशको प्रयागराजमा संगम तटमा महाकुम्भमा आज प्रकृति र पक्षी महोत्सव 2025 को उद्घाटन गरिँदैछ। हाम्रा संवाददाताले बताएअनुसार भारतीय स्किमरलाई महोत्सवको शुभारम्भको रूपमा चयन गरिएको छ। यो आस्था र संरक्षणका संगमको प्रतीक हो।
उत्तर प्रदेश में स्कीमर पक्षी गंगा, यमुना और चंबल नदियों के किनारे पाए जाते हैं और राज्य में इनकी अनुमानित संख्या लगभग 1000 है। भारतीय स्कीमर अपनी आकर्षक नारंगी चोंच और काले सफेद पंखों के लिए जाने जाते हैं और ये नदियों, झीलों और मुहाने के किनारे दलदली क्षेत्रों में पनपता है। यह पक्षी नदी के स्वास्थ्य के संकेतक के रूप में महत्वपूर्ण भूमिका निभाता है। महाकुंभ में ये कार्यक्रम आयोजित कर आस्था और प्रकृति संरक्षण का अनूठा संगम प्रस्तुत किया जा रहा है।
दिल्ली पुलिसले आफ्नो 78औं स्थापना दिवस मनाउँदैछ। यस अवसरमा आज गृह राज्य मन्त्री नित्यानन्द राई र दिल्ली आयुक्त सञ्जय अरोराको उपस्थितिमा किङ्सवे क्याम्पको परेड ग्राउन्डमा भव्य परेड आयोजना गरिएको थियो। यस अवसरमा गृह राज्य मन्त्री दिल्ली पुलिस देशको उत्कृष्ट पुलिस बलमध्ये एक भएको र यसले अपराध नियन्त्रणमा मापदण्ड कायम गरिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, दिल्ली पुलिसले साइबर अपराधलाई सक्रियतापूर्वक समाधान गरिरहेको छ। श्री रायले महिला, वृद्ध र बालबालिकाको सुरक्षामा दिल्ली पुलिसको भूमिकाको प्रशंसा पनि गर्नुभयो।
यह बल संगठित अपराध व साइबर अपराध से निपटने तथा महिलाओं की सुरक्षा को बेहतर बनाने हेतु मजबूत स्तंभ के रूप में कार्य। साइबर क्राइम की चुनौतियां हैं, लेकिन दिल्ली पुलिस बड़ी तत्परता से इसमें काम कर रही है।
मुम्बईमा आज बिहान 11 तल्ले भवनमा भएको आगलागीमा परी एक महिलाको मृत्यु भएको छ। आगलागीमा पर्दा एक महिलाको मृत्यु भएको छ भने अन्य 3 जना घाइते भएका छन्। दक्षिण मुम्बईको पन्नाली मेसिन भवनमा आगो लाग्दा उक्त घटना भएको हो। आगोमाथि काबु पाइएको छ। आगलागीको कारण पत्ता लाग्न सकेको छैन। राजस्थानको गढीपमा एक सरकारी विद्यालयमा का 16 बाल बालिका मल कारखाना नजिकै अमोनिया ग्यास चुहावटबाट प्रभावित भएका छन्। यो घटना हिजो बिहान प्रार्थना सभाको समय भएको थियो, जसका कारण धेरै विद्यार्थीलाई सास फेर्न गाह्रो भएको थियो। 5 जना विद्यार्थीलाई उपचारपछि छुट्टी गरिएको छ भने थप 5 जना विद्यार्थी अस्पतालमा भर्ना भएका छन्। पंजाबको सीमा सुरक्षा बलले पंजाब पुलिसको लागू औषध विरोधी शाखासँगको संयुक्त अभियानमा हिजो अमृतसर र तरनतारन क्षेत्रबाट 2 किलोग्राम भन्दा बढी लागू औषध बरामद गरेको छ। गोप्य सूचनाको आधारमा अमृतसरको अजनालामा एक संदिग्धबाट 2 किलोग्राम लागू औषध बरामद गरिएको थियो। महिला प्रिमियर लीग क्रिकेटको तेस्रो म्याचमा आज गुजरात जायन्ट्सको भिडान्त युपी वरियर्ससित हुनेछ। यो म्याच बडोदामा आज बेलुकी 7:30 बजी सुरु हुनेछ। अन्तमा मुख्य समाचार फेरि एकचोटि। रेलवेले हिजो राति नयाँ दिल्ली रेलवे स्टेशनमा भएको भागदौडको उच्चस्तरीय जाँच शुरू गरेको छ। उत्तर रेलवेले भागदौडमा ज्यान गुमाउने मानिसहरूका परिजन तथा घाइतेहरूलाई अनुग्रह राशिको घोषणा गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीको भारत मण्डपमा आयोजना हुने भारत टेक्स 2025मा भाग लिनुहुनेछ। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले म्युनिकमा नर्वेका वित्त मन्त्री एवं म्युनिक सुरक्षा सम्मेलनका मनोनित अध्यक्ष जेन्स स्टोल्टेनबर्गसित भेटवार्ता गर्नुभयो र महिला प्रिमियर लीग क्रिकेटको तेस्रो म्याचमा आज गुजरात जायन्ट्सको भिडन्त युपी वारियर्ससित हुनेछ। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो। अहिले 3:15 समाचारको अर्को श्रृंखला लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी खरसाङ।